कहाँ जान्ला हामी?
हामी आज रुरु पार्क भिलेज।
आज चाहिँ खास हाम्रो अङ्ग्रेजीमा कजन भन्छन् नि, भेटघाट छ कि, नेपालीमा दाजुभाइ भन्छौँ होइन, दिदीबहिनी भेटघाट छ। अनि हामी अहिले रुरु पार्क जान लागेको हो। जान चाहिँ अहिले हाम्रो ड्राइभ गर्दै हुनुहुन्छ मेरो कजन ललिता सापकोटा अधिकारी।
ल ओ अम्ब्रेला स्ट्रिट हो।
यही हो अम्ब्रेला स्ट्रिट जाने हो।
कहिलेकाहीँ जीवनले हामीलाई संसारभरि छरिदिन्छ, तर केही भेटहरू यस्ता हुन्छन् जुन सधैँ सम्झनामा बसिरहन्छन्। आजको दिन पनि त्यस्तै एक दिन हो। 2 वर्षपछि फेरि एकपटक हामी सबै दाजुभाइ दिदीबहिनी भेटियौँ। जीवनले हामीलाई फरक फरक बाटोमा लगे पनि आज फेरि हामी एउटै ठाउँमा, हाम्रो आफ्नै ठाउँ चितवनमा भेला भइरहेका छौँ।
खिचेको पालेले हेरेर
कसले
त्यहाँ गाडीले कि
मेरो भाइ?
हामी चाहिँ के अरे पैसा लाग्छ भनेर बाहिरबाट खिचेर आयो कि। खासमा हाम्रो घुम्ने टाइम नै छैन, त्यही भएर नतिरेको पैसा चाहिँ। त्यहाँदेखि बाहिरबाट भ्यू देखाइदिउँ भनेर होइन। अनि के छ प्लान आज? के हो कुरो? पहिलोचोटि भेट भएको देउरानी जेठानीहरू को को हो, के के हो कुरो, अनि चिनजान गर्नु पर्यो।
पहिलोचोटि त होइन, तर यसरी घुम्न हिँडेको।
उहाँ चाहिँ हाम्रो सबसे घरको ठुलो बडा मान्छे हुनुहुन्छ। उहाँ चाहिँ I mean अब हाम्रो खलकमा त हजुर जेठानी नै पर्नुभयो नि त होइन।
घरकै हो।
अनि त्यसपछि चाहिँ उहाँ चाहिँ मेरो देउरानी हुनुहुन्छ।
टर्न राइट भनेर कहाँ हो?
यही
आइसक्यो क्या रुरु पार्क? म म्याप हेर्छु खै मोबाइल कहाँ गयो मोबाइल?
के साइलेन्ट
होइन, हेर्ने
त्यही रहेछ त, लेखिरहेको रहेछ यार। लास्टै कमेडी हो। म्याप हानेर बोर्ड हेरेर नि भेटाएन भने चाहिँ हामी कति लद्दु होला त।
रमाइलो कहिले कहिले यस्तो हुन नि पर्छ कि।
नयाँ ठाउँ हो नि त। अनि हामी अब के भन्छ ल्यान्डिङ हुने बेला भएको छ है रुरु पार्कमा। म त फेरि के अरे जङ्गलै हो कि, राप्तीको छेउ नै रहेछ क्या बिच, यहाँको बिच भनौँ न हाम्रो रुरु पार्क होटेल।
इन्डिङ पोइन्टमै रहेछ। ए रुरु पार्क माथि रहेछ, अब कति माथि हो फेरि?
गाडी जान्छ,
खै त्यही त नि।
बाटै रहेछ कि यो? अँ बाटै रहेछ कि। रुरु पार्क होटल आइपुग्यो। भ्लग बनाउने हो कि टिकटक बनाउने हो कि के अरे ऊ बनाउने हो कि?
के छैन?
आज हामी भेटिरहेका छौँ राप्ती नदीको किनारमा रहेको रुरु पार्कमा, जहाँ प्रकृति साँच्चीकै जीवित जस्तो महसुस हुन्छ।
यहाँ खिच नि, यहाँ छ त। के अरे यतातिर ल हेर त,
जरा जरा छ त्यहाँ।
ऊ खिचु।
खै जरायो?
ऊ आऊ।
ए जरायो कता हरायो?
ल यहाँ आउनुहोस्।
जुम त यति हो, जुम हानेछु, पछि उसमा हेर्दा चाहिँ आउँछ। या यसमा स्क्रिन सानो भएर आउन्न कि।
पारी हेर्न
खै
उहाँ पारी हेर, गएँ पुरै जरा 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 गैँडा पनि आइसक्यो।
गैडा गैडा आहा
उहाँ गयो, उहाँ गइ त रहेछ, ऊ त्यो थालमा ऊ त्यहाँ छ नि, त्यहाँ गइछ।
खै ल यहाँ नदेखे पनि छ है त्यहाँ, हामीले भने
होइन, छ नै छ।
सही हो। ल
साँझको सुन्दर सनसेट, वरिपरि देखिने जनावरहरू र हरियालीले भरिएको वातावरणले यो ठाउँलाई अझै विशेष बनाइदिन्छ।
पार्टी सुरु हुन बाँकी छ। मेरो दिदी कति वर्षले रे?
पटियानी क्षेत्रको यही सुन्दर प्रकृति यहाँको सबैभन्दा प्रसिद्ध आकर्षणमध्ये एक हो।
आज हाम्रो बसाइ यतै हुन्छ है, पार्टी सुरु भएन।
पट्यानी ठ्याक्कै राप्ती रिभर नजिकै,
राप्तीकै बिच, राप्ती बिचै लेखेको थियो म्यापमा चाहिँ।
राप्ती बिच। त्यही नै हो,
यहाँ चाहिँ हाम्रो तपाईँको अब यहाँ पिकनिकदेखि लिएर यहाँ नाइट स्टे, क्याम्प फायरदेखि लिएर सबै।
सब हुँदो रहेछ।
तर एउटा बोनस चाहिँ के हुन्छ, राति यहाँ गैँडा गोही हेर्न पाइन्छ।
उयो यो पुरै चर्न आउँछ नि त गैँडा, यो सिन।
यतातिर पुरै यहाँ पछाडि चर्न आउँछ।
ऊ यहाँ चरिरहेको छ अहिले मृगहरू।
उता मृग चरिरहेछ। त्यही भएर यदि कोही तपाईँहरू रमाइलो गर्नु मन छ, ठाउँ नपाएर आत्तिनु भएको छ भरतपुरमा भने टक्क रुरु रिभर साइड होटेल हानेपछि रुरु पार्क हान्नु गुगल म्यापमा, तपाईँलाई ठ्याक्कै यही ढोकामै ल्याएर झारिदिन्छ। केही पऱ्यो भने मलाई कन्ट्याक्ट गर्नु, हाम्रो आफ्नै मान्छेको। ए दुईवटा एकैचोटि हो? आम्मामामामा कडा यार, हेर्नु त कपिराइट लाग्दैन, Copyright लाग्दैन एउटै भिडियो हाल्दाखेरि
गाइस ल let's go.
खिचिसक्यो कि
हुन्न, अन्डर एक्सपोज नै हुन्न के।
भुइँ
यो चाहिँ भिडियोग्राफीको भाषामा चाहिँ गोल्डन आवर भन्छ, बिहानको 3 घन्टा र बेलुकाको यो 2 घन्टा, 2-3 घन्टा पर्फेक्ट एक्सपोजर हुन्छ।
भुइँ छुन्छ भन्ने है। ल नबिगारिकन
मलाई नाच्नै मिलेन।
भिडियो हुन्छ त।
यत्तिकै हाल्छ केटीहरू।
अहिले के हो त नि फेरि नखाइकन।
मेरा दाजुभाइ दिदीबहिनीहरू अहिले चितवनमै बसेर आफआफ्नो व्यवसायहरू गर्दै राम्रो गरिरहेका छन्। उनीहरूलाई यसरी अगाडि बढिरहेको देख्दा साँच्चीकै गर्व लाग्छ। म भने विदेशमा बस्छु, त्यसैले कहिलेकाहीँ उनीहरूसँग यत्तिकै बसेर हाँस्ने, कुरा गर्ने, रमाउने त्यो समय धेरै मिस हुन्छ।
भिडियो दिदीले पठाइदिनुहुन्छ।
होइन, भिडियो खिच्दै ल। ल दिनुहोस् मात्रै अब।
यो कसको प्लान हो यो गाइस?
प्लान हुन्न।
Welcome to home रे
ज्वाइँ गरे मेरो, ज्वाइँ गरे मेरो।
मिस्टर भूमि सापकोटा।
कडा यार कडा।
ल बाला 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 ल
यो चाहिँ एक्सपेक्टेसन थिएन है, यो चाहिँ एकदम अनएक्सपेक्टेड हो है।
ल।
कङ्ग्रेचुलेसन।
त्यही आउनुहोस्, मजा हुन्छ। यहाँ दिनुहोस् त, काटेर भयो।
रातैले उठाउने रातैले काट्ने हो कि? यो खै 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 जोड जोड।
ल welcome to Nepal, welcome to home.
ल बुढी, ल ल यहाँ बुबाले
ल welcome welcome, happy birthday to you.
Rapti बिचमा। ए
ल ल ल ल ल ल खै तले बजान।
के गरेर चम्चा
ल दिनेश दिनेश पाल, दिनेश पाल, दिनेशको पालो।
ल अलिकति खुवाइदिनु न दिनेशको पालो ल।
Thank you, thank you सबैजनालाई है सरप्राइज केकको लागि होइन।
Thank you, welcome.
अलि पछाडि काट्न पायो
होइन, यहाँ एकछिन टाइम स्पेन्ड गर्नु पऱ्यो कि यहाँ, त्यही भएर
कडा।
Welcome home मेरो भाइ।
Thank you. बल्यो, ए बल्यो,
Happy birthday to you.
अब मजा आउँछ के।
आजको यो भेट हामी आफैले आयोजना गरेको एउटा सानो रियुनियन थियो। विशेष धन्यवाद छ मेरो दाजुभाइ, भिनाजु अनि दिदी भाउजूहरूलाई पनि यो सुन्दर welcome cake अनि यो सबै मोमेन्टका लागि।
केक चाहिँ ब्ल्याक फरेस्ट केक हो। यो चाहिँ स्पेसल, यो नेपाल आएर भेट भयो दाजुभाइ, त्यसै खुसियालीमा सिल भाइ बुवाहरूलाई स्वागत गरेको।
के को उपलक्ष्यमा
एक्चुअली
प्लान चाहिँ भएको हो?
हामी ज्वाइँ जेठानको प्लान हो।
सही हो सही हो। ल ल यो चाहिँ एकदम सरप्राइजै भयो है। यो चाहिँ मैले
एकदम
यो चाहिँ हजुर
चाहिँ सोचिरहेको थिएँ कसैको बर्थडे होला अथवा कसैको ऊ होला भनेर सोचिरहेको थिएँ होइन।
किनभने धेरै भइसक्यो नि त आएको, अनि त्यो दिमागबाटै आउट भएको कि मेरो।
त्यही रमाइलो हुन्छ है।
My darling, अब मलाई केही पनि थाहा छैन, सरप्राइज होइन।
अहिले त मजा होला नि बुढी, देख्यौ नि त्यहाँ आएर क्याम्प फायर अब ए
जस्ट काम डाउन।
Welcome to home.
हाम्रो प्यारो विदेशी भाइ बुहारीलाई नेपालमा स्वागत गर्नको लागि, खुसियाली मनाउनको लागि चाहिँ हामीले आज यो केक काटेको हो।
हो हो भनौँ त, सबले हो भनौँ त।
यस्ता साना जेस्टरहरूले सम्बन्धलाई अझै विशेष बनाउँछ। यो रात त्यहाँ कोही अरू थिएन, केवल हामी, हाम्रो हाँसो र प्रकृतिको सुन्दर साथ। स्वादिलो खाना, राप्ती नदीको किनार र आफ्ना मानिसहरूको साथ अनि कथाहरू, त्यो पल साँच्चीकै जादुमय थियो।
2 वर्ष अघि हामी यस्तै एउटा कार्यक्रममा भेटेका थियौँ। आज फेरि ती पुराना सम्झनाहरू फेरि जिउँदो भए।
ए भँगेरी चरी।
हामीले नाच्यौँ, रमायौँ र पुराना मजाकहरू फेरि सुरु भए। कहिलेकाहीँ यी साना रमाइला पलहरू सबैभन्दा मूल्यवान हुन्छन्।
नाच्यो नाच्यो।
कहिलेकाहीँ जीवनको भागदौडबाट मनपर्ने मानिसहरूसँग यस्ता पलहरू चोर्नै पर्छ। विशेष गरेर जब तपाईँ विदेशमा बस्नुहुन्छ र आफ्ना दाजुभाइ दिदीबहिनीहरूलाई हरेक दिन भेट्न पाइँदैन, किनकि अन्त्यमा धन, काम, सफलताभन्दा पनि यस्तै सम्झनाहरू नै जीवनको सबैभन्दा ठुलो सम्पत्ति हुन्छ।